हेलो गाइस, नमस्ते सबैजनालाई अनि welcome back to my new another vlog है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सबैभन्दा सुरुमा चाहिँ गुड मर्निङ है, गुड मर्निङ। हिजो हिउँ सफा गर्दा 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 यस्तो थके लागेर कति 11 बजे उठेँ है आज चाहिँ। सो यहाँ हेर्नु नि, यहाँ हिउँ हिउँ यस्तो भयङ्कर धेरै हिउँ होइन, हिउँ यस्तो हिउँ बिहान के दिउँसो दिनभर सफा गरेर यहाँ जम्मा गरेको थियो। पुरा यस्तो भएछ क्या सुकेर है, काक्रा कुरुक घामले के यस्तो पुरा हिउँ पग्लेर है, बरफ यस्तो भएछ यार पुरा टोटल्ली। अझ पुरा सुकेकै छैन क्या टोटल्ली। वाउ, आइसक्रिम जस्तो छ गाइज, आइसक्रिम जस्तो छ गाइज है। के गर्नु, सो धेरै हिउँमा खेल्दा खेल्दा वाक्क दिक्क भइसकेँ। त्यही हो गाइस है। अब तपाईँहरू है, यदि अहिलेसम्म तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला, किनभने हाम्रो च्यानलमा चाहिँ 50%भन्दा बढी भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन। सो 7,500 सब्सक्राइब भइसक्यो, 8,000 सब्सक्राइब हुनको लागि सो नजिक नजिक आइपुग्यो गाइस। सो तपाईँहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि चाहिँ बेल आइकन अन पनि गरिदिनु होला है गाइस। कोरियाको दिन यस्तै छ, दिनभरि काम गऱ्यो, दिनभरि काम गऱ्यो। अनि आजभोलि त हाम्रो कम्पनीमा खासै धेरै काम पनि चल्दैन, त्यस्तो साह्रै काम पनि चल्दैन। यहाँ पुरा हाम्रो टक्क डगिस, ओके बाई। सो कोरियामा काम साम छैन है, स्पेसली हाम्रो कम्पनीमा आजभोलि काम चलेकै छैन, खै कुनै किन हो। कम्पनीमा अब त्यही नर्मल काम हो, बिहानको 8 बजीदेखि अब दिउँसो के अरे बेलुकाको 5 बजीसम्म, 5:30 बजीसम्म काम हो। बेसिक 8 घन्टा मात्र अहिले हामीले काम गरिरहेको छौँ। अनि त्यही हो, ओभर टाइम सोभर टाइम हुँदैन, त्यही हो। अब बेसिक स्यालेरी यताउता त्यही काम, दिनभरि 8 घन्टा काम गऱ्यो, शनिबार आइतबार छुट्टी। अनि धेरै छुट्टी भयो भने झ्याउ पनि लाग्दो रहेछ क्या, अल्छी पनि हुँदो रहेछ। धेरै छुट्टी भयो भने दिनभरि रुममा सुत्यो बस्यो, केही गर्ने जोस जागर पनि नलाग्ने क्या। एकचोटि सुत्ने बानी, रुममा बस्ने बानी लाग्यो भने केही पनि जोस जागरै नआउँदो रहेछ है गाइस। अब के गर्नु, कम्पनीमा काम साम छैन। सो नेपालतिर चलिदिनु पर्छ कि क्या भन्ने मैले सोच गराएको छु है। अब यहाँ काम साम छैन है, अब नेपाल नगएको पनि धेरै भइसक्यो, 2 वर्ष जति हुन लाग्यो नेपाल नगएको पनि, जान नपाएको पनि। सो यही नै हो मौका भनेर चाहिँ मैले प्लानिङ गराएको छु है, नेपाल जानुपर्छ कि क्या हो भन्ने सोच गराएको त छु। के गरौँ के गरौँ भइरहेको छ गाइज है। कस्तो थके लाग्यो यति उकालो हिँड्दाखेरि पनि। आइया, धेरै काम नगरेर हो कि यो चाहिँ, ओभर टाइम गरेन नि त हामीले, त्यही भएर। यहाँनिर बाटैभरि हिउँै हिउँ, बाटैभरि हिउँै हिउँ थियो। अहिले चाहिँ म बजार चाहिँ जानु लागेको, बजार चाहिँ तरकारी किन्नको लागि जानु लागेको। टक्क बिहान उठेर है भात खानु पऱ्यो भनेर यसो फ्रिज खोलेर खोलेर हेरेको त मासु पनि सकेको रहेछ पुरै, तरकारी सबै टमाटर समाटर र प्याजहरू पुरै सकेको रहेछ। त्यही भएर बजार जानु लागेको। बजार हाम्रो पुरा कम्पनीको गाउँ हेर्नु साथीहरू, यस्तो बबाल बबाल हिउँ परेको छ यहाँ। बबाल हिउँ त होइन, तर यस्तो यहाँको सेतै सेतो के पुरै घरको टिनमाथि पनि हिउँ हिउँ, बारी बारी हिउँ हिउँ। दामी। नेपाल जाने त भने मैले गाइस है, तर नेपाल जाँदाखेरि पनि टिकट पनि लास्टै महँगो छ। टिकट पनि मैले हिजो हेरेको थिएँ, लगभग 1 लाख, 1,20,000, 1,30,000 है। के अरे बिना ट्रान्जिटको सिङ्गल वेमा जाने आउनेको 1,20,000, 1,30,000। अनि ट्रान्जिट गरेर गयो भने चाहिँ चाइनामा कति 20 घन्टा जति बस्नु पर्दो रहेछ। त्यसरी गयो भने चाहिँ लगभग 50,000 60,000मा हुँदो रहेछ है। हिजो हेरेको थिएँ। टिकट पनि लास्टै महँगो है, लास्टै महँगो हो कि सस्तो हो कि के हो कसो हो, मलाई त लास्टै महँगो लाग्यो है। त्यही कोरियन एयरलाइनकै हो है टिकट चाहिँ, 1,20,000 1,30,000 पर्ने जाने आउनेकै डबल। के गरौँ गाइस यार, के गरौँ, जाऊँ कि नजाऊँ भइरहेको छ कोरिया है। अब यहाँ बस्यो भने पनि काम साम छैन, हुन त काम पनि छैन। अहिले यही मौका हो, साहुले भन्यो भने चाहिँ जा त भन्नुहुन्छ, किनभने काम चलेको छैन। अब भोलि पर्सि फेरि जानु मन लागेको बेलामा झ्याप्पै जानै पाइन्न कि, फेरि कम्पनी काम चलेको हुन्छ। अहिले त विन्टर लागेर पनि हो क्या है, कम्पनीमा काम नचलेको, त्यस्तो अर्डरहरू सामानहरू नआएको। के गर्नु, म त यो हिउँ है, हिउँ हेर्दा हेर्दा वाक्क लागिसक्यो, वाक्क लागिसक्यो।
किनभने हिउँ परे बित्तिकै हिउँ सफा गर्नुपर्छ है कम्पनीमा। बिहान बिहानै डेली उठेर हिउँ सफा गर्नुपर्छ। गाडीहरू आउजाउ गर्छ नि त कम्पनीमा, त्यही भएर पुरा बाटोभरि हिउँ पुरै सफा गर्नुपर्छ, कम्पनी पुरै हिउँ सफा सफा गर्नुपर्छ। हात त क्या चिसो हुन्छ क्या, एकदमै झ्याउ लाग्छ, एकदमै झ्याउ लाग्छ है। दामी दामी। अब चाहिँ गाडी आउन लाग्यो, गाडी 2 मिनट सक्यो गाडी आउनुको लागि। सो अब चाहिँ हामी फास्ट हिँड्नुपर्छ, फास्ट। ओके गाइस, सो म चाहिँ गाडीभित्र आइसकेँ है, गाडीभित्र आइसकेँ। गाडीभित्र क्या न्यानो न्यानो, आहा, क्या न्यानो भएको यार। यहाँ हिटर लगाएको रहेछ गाडीभित्र। ओके गाइस, सो फाइनली म गाडीबाट झरिसकेँ। अब म यहाँ टक्कलाई सपिङ गर्छु, सपिङ, तरकारीको सपिङ गर्छु। यहाँ टक्कलाई एसिया हाम्रो सुपर मार्केट पनि आइसक्यो है। ल साथी, मैले चाहिँ एउटा खतरा टोपी देखेको छु है, खतरा टोपी, बवाल टोपी देखेको छु यार। ओ बवाल छ है टोपी यार। अब यो टोपी लाएर टक्क म ट्राई गर्छु है यो टोपी कस्तो हुन्छ यो टोपी। कहाँ आँखा? ओहो, खतरनाक छ त यार टोपी यार। चोर जस्तो देखेछ क्या यार, चोर जस्तो। यो टोपी लगाएर ब्याङ्क गयो भने त माकसम सबले लहर्छ होला यार। उस आहा, दामी छ दामी यार। अब टक्क लाएर मासु लिनु पऱ्यो, मासु। म यति टाढा टाढै गाडीमा चढेर यति 5-10 किलोमिटर टाढा चढेर म चाहिँ यो सुपर मार्केट, यो एसियन फुड मार्केटमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँ एकदमै सस्तो पाइन्छ कि, सस्तो सस्तो पाइन्छ, एकदमै सस्तो पाइन्छ मासुहरू पनि है। यस्तो यस्तो 1 किलो मासुहरू दामी सस्तो पाइन्छ अरू मार्केटभन्दा है। सो अब यहाँको यही मासु लिनु छ भने यहाँ एउटा मासुलाई नि यहाँ कति 800-700 रुपियाँ पाइन्छ भने चाहिँ अर्को मार्केटमा चाहिँ कति पर्छ भने चाहिँ यसलाई चाहिँ 1200-1300 रुपियाँ पर्छ कि। It means 500को डिफ्रेन्स हुन्छ कि, 500को डिफ्रेन्स। Why not है, 5-6 किलोमिटर ट्राभल गरेर अलिक सस्तोमा पाइन्छ भने किन नजानु भनेर चाहिँ म टक्क लगाएर 5 किलोमिटर टाढा भएर पनि गाडीमा चढेर आएको गाइस। साथीहरू, सो सामान पनि किनेर भ्याइसकेँ है। सामान चाहिँ मैले 2-3 हजारको सामान किनेको छु होइन। अनि त्यही हो, आउँदाखेरि चाहिँ गाडीमा भन्नाले बसमा आएको थिएँ, तर जाँदाखेरि चाहिँ छोडिदिनुहुन्छ भन्नुभएको थियो यहाँको अङ्कलले है। खास गरी 10,000को सामानभन्दा बढी माथि किन्यो भने बल्ल डेलिभरी हुन्थ्यो होइन। अनि तर यहाँको अङ्कलले चाहिँ म यहाँ रेगुलर कस्टमर भएको कारणले चाहिँ सो है 2-3 हजार सामान किने पनि अङ्कलले छोडिदिनुहुन्छ भन्नुभएको छ यहाँको साहुले है। कति ज्ञानी, कति मायालु हुन्छ यहाँको साहु, किनभने म रेगुलर कस्टमर हो नि त। सो त्यही भएर हल्का फुल्का मलाई चाहिँ अलिक छुट्टै ट्रिट गर्नुहुन्छ कि यहाँको अङ्कलले। त्यही हो, अब के गर्नु, मैले त भनेको थिएँ है सामान थोरै छ, म गाडीमा जान्छु है। आउँदाखेरि पनि गाडीमा आएको थिएँ र जाँदाखेरि पनि गाडीमा जान्छु। गाडी घरसम्मै जान्छ, घरसम्म त जाँदैन, तर त्यो पनि मैले घरसम्मै जान्छ भनेको थिएँ है। अनि अङ्कल चाहिँ होइन यहाँ हल्का फुल्का काम पनि छैन भन्नाले कस्टमर पनि आएको छैन, सो म छोड्न जान्छु, केही हुँदैन भन्नुभएको छ। ठिकै छ भनेर चाहिँ म हुन्छ भनिदिएको छु है गाइस। अब के गर्नु, जाडो त एकदमै जाडो हुन्छ, हिँड्दै गयो भने एकदमै जाडो हुन्छ है। धन्न अब यहाँको साहुले अब टक्क साजाङनिमले डेलिभरी गरिदिन्छु भन्नुभएको छ है। सो त्यही हो।
지금 갈까?
ओके, सो छिगुम खाक्का भन्नुभएको छ, त्यो भएर ओके। अब जानु पनि हुन्छ टक्क लगाएर ट्याक्सीमा। 네। 앞에। 오케이. 오케이.
여기 뒤에다 놓을까?
아, 네, 괜찮아요.
그 의자 위에다 올려놔.
여기?
어, 거기다 올려놔. 그래도 될 것 같아.
오케이. 여기 सामान चाहिँ पछाडि छ, तर पछाडि।
अब जान्छ है गाइस।
산딥은 결혼했어? 거기 와이프 있어?
결혼? 아니, 와이프 없어요. 결혼 아직 안 했어요.
아, 결혼 아직 안 했어?
네.
아니, 그 네팔도 결혼 일찍 하던데?
नेपाल 결혼 24, 5.
그래. 지금 산딥이 몇 살?
네, 24.
아, 24?
네, 맞아요.
아, 예. 이제 슬슬 결혼해야 될 때구나.
네.
걸프렌드는 있어?
गर्लफ्रेन्ड 지금 조금 조금 있어요.
어. 아.
बिहे गरिस् कि नै भन्नुभएको छ सबैले। कहाँ बिहे गर्नु, अहिले गरेको छैन, पछि गर्छु भनेको। गर्लफ्रेन्ड छ कि नै, थोरै थोरै छ भनेको।
그러니까 결혼하려면 조금 있어야 돼.
네. 아직 생각.
그래. 돈 좀 많이 벌고 나서.
네, 맞아요, 맞아요. 돈 좀 벌고.
그래, 돈 좀 벌고 나서.
पैसा पनि कमाउनु पऱ्यो नि, पैसा कमाएर बिहे गर्छु भनेको यहाँ साउसँग पुरा हल्का गफसफ कोरियन भाषामा। ओके साथीहरू, सो फाइनली घर पनि आइसक्यो। टक्क लाएर हाम्रो साजानिमले डेलिभरी गर्न आउनुभएको थियो होइन, फेदाल। के के किनेर लिएर आएँ मैले गाइस, अब टक्क लाएर हेर्नु होला यहाँ टक्क लाएर। त्यही यो भुजा भइहाल्यो, अनि टक्क लाएर यो सुन्तला भइहाल्यो होइन, अनि तिनवटा प्याकेट मासु लिएर, अनि यो टमाटर भइहाल्यो, अनि यो के अरे यो चाउचाउ भइहाल्यो के अरे होइन, टक्क धनियाँ, अनि धनियाँ चाहिँ मलाई हरि मिठो लाग्छ धनियाँ है। सो अनि यो तिन प्याकेट मासु भइहाल्यो है, टक्क लाएर यो मासुलाई चाहिँ कति 800 कति रुपियाँ पऱ्यो है, ट्याक्क लाएर मासु भइहाल्यो है। अनि अब त्यही भइहाल्यो यो के अरे निम्बु, अनि टक्क लाएर प्याज, अनि तेल पनि लिएर आएको छु, तेल है। सो ओके, अल राइट, यहाँ उस पनि रहेछ ल यहाँ। ओके, सो है अहिले यहाँ कति 3 है, कति बजिसक्यो है, लगभग 3 घन्टा, 2-3 घन्टा त म टक्क लगाएर बाहिर है, बाहिर घुम्दा घुम्दा यत्तिकै टाइम गइसकेको रहेछ, थाहै नै यार है। गाडी जाँदाखेरि गाडीलाई एकदमै धेरै वेट गर्नु पऱ्यो क्या गाडीको है। सो कति 1-2 घन्टा, 1 घन्टा त वेटै गरेँ हो क्या मैले गाडीमा जाँदाखेरि। धन्न आउँदाखेरि है धन्न छोडिदिनु भयो यहाँ घरसम्म। सो त्यही नै हो। अब चाहिँ टक्क म चटपट बनाऊँ कि खाना बनाऊँ यार, चटपट बनाऊँ कि खाना बनाऊँ है गाइस। अब चाहिँ म होइन हल्का फुल्का चटपट बनाउँछु, त्यहाँदेखि मैले त खाना बनाउँछु है गाइस। ओके, सो चटपट, अब मेरो चटपट कस्तो हुन्छ तपाईँले हेर्नु होला है गाइस। ओके, अल राइट, सो म चाहिँ अब चटपट बनाउँछु। चटपट बनाउनको लागि पुरा मेरो सामानहरू पुरा रेडी भइसकेको छ। यहाँ पुरा सामानहरू पुरा रेडी भइसक्यो। भुजा चाउचाउ, भुजा चाउचाउ, अनि त्यहाँदेखि यो खुर्सानी, अनि त्यहाँदेखि यो के अरे मिट मसला। चटपटमा पनि मिट मसला हाल्छ कि नै मलाई थाहा भएन है, तर मैले चाहिँ हाल्छु। अनि तपाईँलाई यो चाहिँ के अरे चाट मसला, चाट मसला, अनि त्यहाँदेखि पुरा धनियाँ छ है, अनि यतापट्टि प्याज छ, अनि यतापट्टि अमिलो कागती छ है गाइस। सो अब चाहिँ म यसलाई मिसाउँछु है गाइस। अब यसलाई म यहाँ पुरा घोल्छु। ओके, घोल्नुपर्ने चाहिँ ड्याम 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 लाएर हल्का। यसमा के कम भयो भन्दाखेरि चाहिँ, ए मैले त नुन हाल्ने बिर्सेछु, नुन हाल्छु। खुर्सानी कम भयो जस्तो छ कि अब खुर्सानी मलाई टक्क लाएर घोल्यो भने बबाल मिठो हुन्छ अब गाइस। ओके ल साथी, मेरो चटपट रेडी भइसक्यो। अब चाहिँ म यसलाई खान्छु है गाइस, खान्छु। अब यसलाई मैले ट्राई गर्छु के कस्तो छ यो चटपट, पक्कै पनि मिठै होला है। मिठै छ, मिठै छ गाइस। हल्का नुन कम भएछ तर मिठै छ है। सो अब चाहिँ म यो चटपट खाँदै बस्छु। ओके साथीहरू, सो मैले चाहिँ फाइनली चटपट खाएर पनि भ्याइसकेँ र खाना बनाएर पनि भ्याइसकेँ। खाना 2 घन्टा लाग्यो मलाई खाना बनाउनको लागि, 2 घन्टा 5:30 भइसक्यो गाइस। खाना बनाउँदा खाना बनाउँदा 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 बल्ल तल्ल भ्याइयो। इलेक्ट्रिक यो हिटर हुन्छ कि त के भन्छ, इलेक्ट्रिकमा खाना बनाउँदाखेरि यस्तो धेरै टाइम लाग्छ, यस्तो धेरै टाइम लाग्छ। प्लस ग्यासमा बनाएको जस्तो त्यस्तो फिलिङ्सै हुँदैन क्या। सो ग्यासमा बनाएको भए होइन, ग्यास पुरा फुल गरेर चाटचाट बनाउनु हुन्थ्यो। यहाँ चाहिँ त्यस्तो नहुने कि इलेक्ट्रिकमा। सो त्यही हो, लास्टै भोक लाग्छ। बिहानदेखि मैले केही पनि खाना खाएको छैन है, त्यही चटपट खाएको होइन, पेट डुम्म भएको छ। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। मैले चाहिँ खाना चाहिँ, मैले चाहिँ तरकारी चाहिँ मासु बनाएको छु। मासु, अब मासु त त्यही भइहाल्यो, मासु है। त्यही मासु बनाएको छु, अहिले लिएर आएको थिएँ मैले त्यो मासु। यो चाहिँ 1 किलो मासु भइहाल्यो। 1 किलोमा जम्मा यति हुन्छ यार। त्यो पुरा पानी नै पानी थियो, पुरा पानी फालेर यति भयो है 1 किलो। अनि यो चाहिँ एक ठाउँमा भइहाल्यो, अनि अर्को ठाउँमा चाहिँ यो भइहाल्यो है। यो मैले चाहिँ है दुई ठाउँमा चाहिँ किन बनाएको भन्दाखेरि नि, दुई ठाउँमा झ्याउ लाग्छ कि है, बनाइराख्न झ्याउ लाग्छ। त्यही भएर चाहिँ एक हप्ताको लागि चाहिँ मैले डाइरेक्ट बनाइराखिदिन्छु। सो मैले फ्रिजमा राख्छु, फ्रिजमा, अनि फ्रिजमा राखेपछि चाहिँ टक्क निकाल्दै ओभनमा तताउँदै, निकाल्दै ओभनमा तताउँदै गरेर खान्छु है गाइस। सो त्यस्तो चाहिँ बिग्रिन्न होला तरकारी, होइन, बिग्रिन्न। म सधैँ यस्तै गर्छु है, एकैचोटि बनाइदिन्छु। यो लगभग यो 2 किलो छ नि, 2 किलो दुई ठाउँ बनाएको थिएँ नि, एउटा प्यानमा एउटा, अनि एउटा चाहिँ राइस कुकर, के अरे कुकरमा। त्यो 2 किलो चाहिँ मैले 4 दिन हो कि 4 दिनमा भ्याइन्छु होला। सो 4 दिनसम्म चाहिँ मासु चाहिँ बिग्रिँदै बिग्रिन्न है गाइस। सो त्यस्तो टेन्सन लिनुपर्ने कुरा छैन यहाँ है। यस्तो मिठो खाना त मैले घरमा बनाएकै छैन अहिलेसम्म। विदेशमा आइसकेपछि है खाना बनाउन सिक्यो, रोटी बनाउनु पनि सिकियो है, भात बनाउनु पनि सिकियो। सो धेरै चिज बनाउन सिकेँ विदेशमा। विदेशले धेरै चिज सिकायो गाइस। सो त्यही हो, अब गफसफ धेरै भइहाल्यो, टक्क लगाएर भोक लाग्छ, लास्टै भोक लाग्छ, भात खानुपर्ने हुन्छ गाइस। अनि भात खाएपछि म फेरि आउँछु है, ओके, अल राइट। मैले चाहिँ खाना खाएर पनि भ्याइसकेँ, अघि खाना बनाएको थिएँ नि त। सो खाना खाएर पनि भ्याइसकेँ मैले। बिहानको खाना चाहिँ बेलुकाको 6 बजे खाएर भ्याएको छु है। नास्ता खाने बेलामा चाहिँ, बेलुकाको नास्ता खाने बेलामा चाहिँ मैले भात खाइरहेको छु है गाइस। सो त्यही हो, आजको भ्लग यति नै थियो। नेपाल जाने कि नजाने अझैसम्म, अझै पनि म कन्फ्युज छु है। नेपाल जान पनि खर्च लाग्छ कि त्यत्रो 2 लाख, ए, 2 लाख, 1 लाख के 20,000, 30,000 जति खर्च लाग्छ। जाने आउने, डाइरेक्ट जाने डाइरेक्ट आउने। सो 1,20-30 हजार खर्च लाग्छ, मैले हेरेको थिएँ अनलाइनमा। अनि के अरे त्यो ट्रान्जिट गरेर गयो भने चाहिँ त्यस्तै 50-60 हजारमा चाहिँ इजिली हुन्छ है, ट्रान्जिट गरेर गयो भने चाहिँ। तर त्यसमा चाहिँ चाइनामा चाहिँ कति 20 घन्टा है कति घन्टा हो के अरे वेट गर्नुपर्छ है, त्यहाँ स्टे गर्नुपर्छ। सो अलिकति झन्झटै छ त्यो पनि। यसो मैले अनलाइनतिर पनि हेर्दै गरेको छु है। अनि त्यही हो, मेन कुरा त अब साहुले छुट्टी दिनुहुन्छ कि छुट्टी दिनु हुँदैन। अहिले कम्पनीमा काम साम चाहिँ छैन। सो अहिले छुट्टी माग्यो भने चाहिँ साहुले स्योर फिक्स दिनुहुन्छ है, किनभने काम साम चलेको पनि छैन है। त्यही हो, दिनभरि काम नभएर हिउँ सिउँ सफा गर्दै बस्दै, कम्पनीमा सरसफाइ गर्दै त्यस्तै छ अहिले काम। अहिले विन्टर लाग्यो नि त, विन्टरमा त त्यस्तो खासै कामहरू अर्डरहरू आउँदैन खासै। सो अब अहिले छुट्टी पाइन्छ, समरमा चाहिँ समरमा जान्छु भन्यो भने चाहिँ समरमा चाहिँ छुट्टी पाइँदैन। सो त्यो हिसाबले चाहिँ अब अहिले छुट्टी मिल्दा मिल्दा के अरे घर जान पनि मन लागेको छ। तर अर्को हिसाबले चाहिँ फेरि है पैसा पनि खर्च लाग्छ नि त है, जान आउन कति 1,20,000 लाग्यो, अनि प्लस एक महिनाको स्यालेरी पनि कति 2-3 लाख गऱ्यो भने त लगभग 4-5 लाख त त्यत्तिकै खर्च भइहाल्छ कि नेपाल जान आउन गरेर। नेपालमा पनि घुम्न पऱ्यो, यताउता ट्राभल गर्नु पऱ्यो, भ्लग गराउनु पऱ्यो नेपालमा, त्यहाँ पनि खर्च नै लाग्छ। अनि अर्को हिसाबले फेरि है सबै चिज पैसा पनि त होइन नि है, सबै चिज, फ्यामिली पनि इम्पोर्टेन्ट हो। कहाँ पैसा मात्र अब हेरेर बस्नु त नि, झै पनि लाग्छ कहिलेकाहीँ। सो के गरौँ के गरौँ भन्छ गाइस, तल तपाईँहरू कमेन्ट गरिदिनु होला, म नेपाल आउने कि नआउने। 2 वर्ष जति हुन लाग्यो म यहाँ कोरियामा आएको। सो त्यही हो। अनि अब चाहिँ म फिक्स गर्छु म है, अर्को हप्तासम्म म फिक्स गरेर म फेरि अर्को भिडियो बनाउँछु। त्यति जेलसम्मको लागि चाहिँ तपाईँहरूले चाहिँ कुन कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट गरिदिनु होला है। कुन कुन ठाउँदेखि भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नु होला। म चाहिँ नेपाल आइसकेपछि चाहिँ म के अरे ट्राभल गर्न म कोसिस गर्छु ठाउँहरूमा। त्यही नै हो, अब आजको भ्लग यति नै थियो। सुरुदेखि अन्त्यसम्म हेर्नुभएको मेरो प्यारो सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ thank you so much. अनि यदि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने हाम्रो च्यानलमा चाहिँ 7500 जति सब्सक्राइबर भएको छ र अब 8000 सब्सक्राइबर पुग्न पनि अब जम्मा 500 मात्र बाँकी छ। सो तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो आधीभन्दा बढी भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन। सो यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ भने चाहिँ तल सब्सक्राइब गर्नु सक्नुहुन्छ है। सब्सक्राइब गरिसकेपछि चाहिँ तल बेल आइकन अन गरिदिनु होला अनि भिडियो के कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। See you next vlog. Take care and thank you so much for watching. Bye.